ओके, अरू के छ तिमीहरूको खबर? सब ठिक हो? मेरो स्क्रिन सेयर भइरहेछ?
भयो।
के पढ्दै थियौँ रे हामी? के पढ्दै थियौँ रे?
Digestive system sir.
Okay, digestive system पढिरहेको थियौँ। सत्य कुरा हो चाहिँ। ल, अस्ति मैले जनरल अलिअलि बताइदिएको थिएँ होइन, आज म त्यो थप बताउँछु होइन। याद छ होइन अस्ति पढेको के के पढ्यौँ भन्ने? भनिदिनु पर्छ, पर्दैन होला नि, डाइजेस्टिभ सिस्टम सजिलै छ, भनिदिनु पर्छ।
पर्छ सर।
कसले भने पर्छ भनेर?
मैले सर।
कसले? मेरोमा साउन्डै दिएको छैन, कसले रे?
म अस्ति एब्सेन्ट भएको थिएँ अनि त्यही भएर पनि।
ए हो, ओके। डाइजेस्टिभ सिस्टम भनेको हामीले खाना खाने सिस्टममा जुन जुन अर्गनहरू इन्भल्भ हुन्छ त्यो डाइजेस्टिभ सिस्टमभित्र पर्छ होइन। मेरो आज घाँटी दुखेछ कि बिस्तारो बोल्छु। अनि हामीले सुरुमा डाइजेसन भनेको के हो त्यो पढ्यौँ, डाइजेस्टिभ सिस्टमको कामहरू के हो त्यो पढ्यौँ। म नोट पठाइदिन्छु, अस्ति मलाई खबर गर भने गराइदिएन, अब भोलि बिदा छ, भोलि पठाइदिन्छु ल। अनि डाइजेसनको चारवटा स्टेपहरू पढ्यौँ, खाना खाने प्रक्रिया, डाइजेसन कसरी हुन्छ, एब्जर्प्सन कसरी हुन्छ र इजेसन शरीरबाट बाहिर कसरी जान्छ त्यो कुरा पढ्यौँ। मुखको कुरा पढ्यौँ, मुखमा दाँतहरूको कुरा पढ्यौँ, दाँतहरूदेखि फ्यार्नेक्सको कुरा पढ्यौँ, जिब्रोको कुरा पढ्यौँ, सेलिभरी ग्ल्यान्डको पनि अलिअलि लगभग कुराहरू पढ्यौँ, धेरै नपढ्यौँ, अलिअलि त पढ्यौँ होइन। सेलिभरी ग्ल्यान्ड पनि यति उति हुन्छ भनेर त पढ्यौँ होला। अनि त्यसपछि दाँतको कुरा पढ्यौँ, अर्को भनेको जिब्रोको कुरा पढ्यौँ, टेस्टको कुरा पढ्यौँ। अनि त्यसपछि प्यापिलीहरू कति प्रकारको हुन्छ जिब्रोमा त्यो कुराहरू पनि पढ्यौँ लगभग होइन। अनि अर्को भनेको कहाँ छ, कहाँ छ, कहाँ छ, अर्को के पढ्यौँ हामीले भने यो कुराहरू पढ्यौँ, इसोफेगसको कुराहरू पढ्यौँ, र्यालको फङ्सन के हो त्यो पढ्यौँ, इसोफेगस कति लामो हुन्छ त्यो पढ्यौँ, पेरिस्टाल्सिस भनेको के हो त्यो पढ्यौँ, अनि स्टोमक हो यो, स्टोमक भनेको के हो त्यो पढ्यौँ, हो कि होइन? अनि त्यसपछि हामीले पढ्यौँ स्टोमक पछि स्मल इन्टेस्टाइनको बारेमा पढ्यौँ। स्मल इन्टेस्टाइनको बारेमा पढिसकेपछि हामीले के पढ्यौँ भने ड्युडेनमको बारेमा पढ्यौँ। ड्युडेनम स्मल इन्टेस्टाइनको तिनवटा पार्टहरू हुन्छ। पहिलो पार्टलाई ड्युडेनम भन्छ, दोस्रो पार्टलाई जेजुनम भन्छ, तेस्रो पार्टलाई इलियम हुन्छ भनेर पनि हामीले पढ्यौँ। अनि त्यसपछि अरू लार्ज इन्टेस्टाइन पढेनौँ, यो एकछिनमा पढ्ने भनेर पढेनौँ। ठुलो आन्द्रा हो यो त, त्यो हामी एकछिनमा पढ्छौँ। बाइल के हो, बाइलले कसरी फ्याटलाई एब्जर्प्सन गर्छ त्यो एकैछिनमा माथि यहीँनिर आएर भन्छु म है त। ल, आशा चाहिँ म तिमीहरूलाई त्यो भन्छु, जस्तो पुरै मुखदेखि एनससम्मको हाम्रो जुन पाइप छ, मान्छे कुन सिस्टम हो रे? ट्युब विथिन ट्युब सिस्टम भन्छ के, थाहा छ? ओर्गन ग्रेड सिस्टममा सेलुलर लेभल, टिस्यु लेभल के के पढ्यौ नि त होइन? त्यस्तै सिस्टमहरूमध्ये मान्छे एउटा tube within tube system हो भनेर पनि पढ्यो होला। बाहिर बन्यो कस्तो भने एउटा बनाउने, एउटा एउटा यस्तो भन्दैन, छोडिदियो यसलाई, हातैले बनाउँछु। ल ल हेर है त, मुखदेखि एनसम्मको जुन पाइप छ त्यसलाई हामीले ट्रान्सभर्सली भनेको बुझ्छौ होला तिमीहरूले। ट्रान्सभर्सली भनेको कुनै पनि यो यसलाई हेर्नु छ भने ट्रान्सभर्सली भनेको यो प्लेनमा काट्नु, यो प्लेनमा काट्नु, यसरी काटेर यहाँको सानो सेक्सनलाई हेर्ने हो भने हामीले यस्तो देख्छौँ, यस्तो यस्तो होइन, अनि भयो यस्तो, अनि भित्र हुन्छ बुझ्यौ? यस्तो हुन्छ। यसलाई हामी ल्युमेन भन्छौँ। यो के हो भने हिस्टोलोजी अफ जीआई ट्र्याक्ट भनेर भन्दा भयो। हिस्टोलोजी अफ जीआई ट्र्याक्ट भने बुझ्यौ? जीआई ट्र्याक्ट हामीले मुखदेखि एनसम्मको हाम्रो शरीरमा त पाइप हो, त्यो पाइपबाट खाना जान्छ एक ठाउँबाट पुरै ठाउँमा, मुखबाट जान्छ स्टोमकमा पुग्छ, स्टोमकबाट स्मल इन्टेस्टाइनमा पुग्छ, त्यहाँबाट खाना एब्जर्ब हुन्छ र दिशाको माध्यमबाट बाहिर जान्छ। र त्यो पाइपको हिस्टोलोजी हेऱ्यो भने यो चाहिँ जहाँ खाना पास हुन्छ यसलाई चाहिँ ल्युमेन भन्यो। अनि जुन यो फोल्डिङ छ यसलाई सेरोसा भन्छौँ, पढेछौ होला तिमीहरूले, सेरोसा भन्छ होइन, के भन्छ? सेरोसा भन्छ। सरी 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 सरी, मैले उल्टा भनेछु नि त। हामी सबसे बाहिरकोलाई चाहिँ सेरोसा, ओए सबसे बाहिरकोलाई चाहिँ के भन्छौँ रे? सेरोसा भन्छौँ। सबसे बाहिरकोलाई हामी के भन्छौँ? सेरोसा भन्छौँ। त्यसपछि मस्कुलारिस लेयर हो, त्यसपछि मस्कुलारिस लेयर हो, त्यो भित्रको मस्कुलारिस लेयर, मस्कुलारिस लेयर भन्छौँ। मस्कुलारिस लेयर दुईटा हुन्छ, आइकल भनेर याद गर्दा भयो, आइसिओएल हामीले यसरी याद गर्थ्यौँ। आइकल भने outer circular inner longitudinal, sorry inner circular outer longitudinal. IC I भने इनर, इनर सर्कुलर हो, बाहिरतिर लङ्गिट्युडनल हो। भनेपछि बाहिरतिर लङ्गिट्युडनल मसलको लेयर हुने भयो, भित्रतिर सर्कुलर मसलको लेयर हुने भयो। त्यो भित्र हुन्छ सबम्युकोसा र त्यो भित्र हुन्छ म्युकोसा, त्यो भित्र हुन्छ सबम्युकोसा। मिलाएर बुझ, चारवटा लेयर बनाऊ, सबसे बाहिर सेरोसा, मस्कुलारिस, अनि त्यसपछि सबम्युकोसा हुने भयो, त्यसपछि म्युकोसा हुने भयो र त्यसपछि ल्युमेन हुने भयो। यो कुरा बुझ्नु पर्यो। तर यो चारवटा जुन वालहरू छ, सेरोसा, मस्कुलारिस, सबम्युकोसा र म्युकोसा जुन चाहिँ छ, यो चारवटा मध्ये एउटा लेयर मस्कुलारिसमा थप हुन्छ स्टोमकमा। स्टोमकको भित्ता एकदमै मोटो हुन्छ, किन स्टोमकभित्र एसिड छ, थाहा छ सबैलाई, त्यो बचाउनु पर्यो। स्टोमकको भित्र मस्कुलारिस लेयरमा एउटा ओब्लिक लेयर भन्ने पनि हुन्छ। यो कुराहरू याद गरेको हुनु पर्यो, किनभने एकदम डेप्थमा दिएको छ विद्यार्थी पब्लिकेसनको बुकहरू, तिमीले सँगसँगै फिगर हेर्दै पढ्नु पर्यो के, बुझ्यौ? ल मैले यति चाहिँ भने है त यसको बारेमा। इसोफेगसको बारेमा अस्ति कुरा भइसक्यो, 25 सेन्टिमिटर लामो ट्युब हो होइन। एउटा कुरा तिमीहरूले याद गरेर राख्नुपर्छ, जस्तो यो डायफ्राम छ होइन, डायफ्रामको माथि यहाँ लङ्स हुन्छ, यहाँ पनि एउटा लङ्स हुन्छ, दुईटा लङ्सको बिचमा मुटु रहेको हुन्छ, दुईटा लङ्सको बिचको स्पेसलाई हामी के भन्छौँ? मिडियास्टेनम भन्छौँ, मिडियास्टिनम भन्छौँ। मिडियास्टिनम भन्ने स्पेसमा मुटु रहेको हुन्छ। यो चाहिँ लङ्स तल बेस केमा हुन्छ? डायफ्रागममा हुन्छ। डायफ्रागमको तिनवटा ओपनिङहरू हुन्छ डायफ्रागममा, भिओए 8 10 12 भनेर याद गराउँथ्यो हाम्रो सरले। यो भनेको के हो भने एउटा ओपनिङ हुन्छ भेनाकाबाले T8मा, थोरासिक 8th भर्टिब्रीको लेभलमा एउटा हुन्छ। अर्को यो इसोफेगस 10, र यो खासै चाहिने कुरा होइन, यति चाहिँ बुझ कि त्यो रहन्छ भन्ने बुझ्नु पर्यो। इसोफेगस भनेको फुड पाइप पनि हो, त्यसलाई हामीले अस्ति नै भनेको थियौँ। इसोफेगस भनेको मैले माथि नै देखाएको छु। इसोफेगसमा के के हुन्छ भनेको थिएँ मैले भने, एसटिएमएस हुन्छ भनेको थिएँ, कतिलाई याद छ? अप्पर वान थर्डमा स्ट्राइडेड, मिक्स र स्मुथ हुन्छ भनेको थिएँ। ल फिगर हेर्दै पढाउँछु नि त अब। किन माथि हुन, यो जुन पाइप छ, जुन यो पाइप छ, जुन यो पाइप छ, यो जुन पाइप छ नि यहाँदेखि यहाँसम्म, यसैलाई इसोफेगस भनेको। यो 25 सेन्टिमिटर लामो पाइप हो र यसमा तिनवटा कुराहरू चाहिँ याद गरेर राख्नु पर्यो। Write in detail about the human alimentary canal yeah digest system भन्यो भने चाहिँ यो पुरै माउथदेखि एनसम्मको कुराहरू लेख्नु पर्यो। यो कुरा चाहिँ बुझ्नु पर्यो तिमीहरूले, बुझ्यौ नि? अब मैले स्टोमकको बारेमा पनि आज सेल्सहरूको बारेमा भन्छु भनेर भनेको थिएँ। ल तिमीहरू ध्यान दिएर यो फिगर हेर है त। यो फिगरमा के के देखाएको छ भने यो चाहिँ इसोफेगस हो। इसोफेगस आएर स्टोमकमा खुल्छ, भित्रतिर रुगेहरू छ। रुगे भनेको के होइन, अघि मैले के भनेको थिएँ, सबसे भित्रपट्टि म्युकोसा हुन्छ भनेको थिएँ। म्युकोसाहरूमा सानसानो सिलिया भएको सेलहरू हुन्छ, त्यसलाई हामी रुगे भन्छौँ। यहाँतिर चाहिँ इसोफेगस र स्टोमकको बिचमा इसोफेजियल स्फिन्क्टर हुन्छ र तल चाहिँ पाइलोरिक स्फिन्क्टर हुन्छ। यहाँ चाहिँ ड्युडेनम सुरु भयो यहाँदेखि। यो चाहिँ के भयो त, के भयो त, यो स्टोमक भयो। अब यसमा चाहिँ एउटा कुरा चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भने नि होइन, यसमा चाहिँ दुईटा कर्वेचरहरू छ कि एउटा यस्तो प्रकारको कर्वेचर छ, एउटा यो स्टोमकमा, एउटा यो छ। यो बढी कर्भ भएको छ होइन, त्यही भएर यसलाई ग्रेटर कर्वेचर भन्छ, ग्रेटर कर्वेचर भन्छ, ग्रेटर कर्वेचर भन्छ। यो कम कर्भ भएको छ, यसलाई हामी के भन्छौँ त? Lesser curvature. देखेन होला है त, लेसर कर्वेचर भन्छ। जस्ट तिमीहरू बुझ, लेसर कर्वेचर भन्छ। र यहाँ चाहिँ अब तिमीहरूले के चाहिँ बुझ्नुपर्छ भने पढ्ने बेला चारवटा पार्टहरू चाहिँ ह्युमन स्टोमकमा हुने गर्छ। चारवटा पार्ट्सहरू हुन्छ, फोर पार्ट्स, फोर पार्ट्स। मैले अस्ति पढाउने बेला पनि भने चारवटा पार्ट्सहरू हुन्छ। एउटा कार्डियक भन्छ, कार्डियक पार्ट, कार्डियक, अर्को हुन्छ फन्डस, अर्को हुन्छ बडी र अर्को हुन्छ पाइलोरिक, अर्को हुन्छ पाइलोरिक। पाइलोरिक जुन अब तिमीहरूलाई अहिले त चाहिँदैन, बट कहिले कसो इन्ट्रान्सतिर या अरूतिर पनि सोध्न सक्छ, कुन पार्ट चाहिँ फ्रगमा हुन्न भनेर सोध्यो भने फन्डस भन्ने पार्ट चाहिँ फ्रगमा हुन्न के। बुझ्यौ? बुझ्यौ यतिसम्म?
अँ सर।
ओके। ल, अर्को चाहिँ के बुझ भने बायोलोजी भनेको पुरै याद गर्ने कुराहरू हो, धेरै कुरा याद गर्नु पर्यो, बुक हेर्दै पढ्ने बानी बसाल्नु पर्यो। बुक चाहिँ बेस्ट हो है, बुक चाहिँ पढ्नु पर्यो, अरू नपढे पनि। फोर
सर, थोर्याक्स कहाँनिर हुन्छ?
हजुर?
थोर्याक्स भन्ने त्यो पार्ट के सर कहाँनिर हुन्छ?
थोरेक्स भनेको बडीको कुनै पार्ट होइन नि, त्यो भनेको त जुन फोक्सो जुन ठाउँमा रहेको हुन्छ नि।
अँ सर।
सर, आवाज नै आएको छैन यतातिर।
सरको नेटै गयो क्या? सरै जानुभयो। 10जना पुग्दियो त।
सरको नेट गयो क्या?
साथीहरू हल्का सरलाई भन्नु पऱ्यो कि यो धेरै भित्रभित्र भइरहेछ।
मतलब कस्तो?
खै के हो, भित्रै भित्र भइरहेछ यहाँ। इक्जाम प्रिपेरेसन गर्ने हो भने अब सरले क्लास लगे जस्तो पढाउनु।
पछि एमसिक्यूमा सोध्छ नि त ड्र दिएर, त्यही भएर होला।
एमसिक्यू त भइहाल्छ।
अँ, सरले अलि भित्र भित्रदेखि पढाइराख्नु भयो।
ठिकै छ।
हेलो, मेरो साउन्ड आइरहेछ? Hello hello.
Yes sir, yes.
Sound आइरहेछ? मेरो टिचिङतिर चाहिँ लाइन बेला बेला झ्याप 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 जान्छ कि फेरि उतिखेरै आउँछ मेरो अहिले। त्यही भइरहेछ यहाँतिर, खै के भएर हो।
कहाँ हो? मलाई कसले अघि थोरेक्स भनेर सोध्दै थियो। थोरेक्स भनेको बडीको कुनै पार्ट होइन कि। थोरेक्स भनेको के भने नि होइन, हाम्रो पेट जुन चाहिँ छ, हामी त यो घाँटीभन्दा तल एक हिसाबले बोल्ने बेला त हामी घाँटीभन्दा तल र कमरभन्दा माथि त सबैलाई पुरैलाई पेट भन्छ नि त। अब तलको पार्टलाई एब्डोमिनल क्याभिटी भन्छ। डायफ्रागम भन्दा माथि, डायफ्रागम भनेर थाहा छ नि तिमीहरूले, रेस्पिरेटरी सिस्टममा पढ्यो होला, त्योभन्दा माथिको पार्टलाई चाहिँ थोरेक्स भन्छ, बुझ्यौ?
सर।
बुझ्यौ? अनि एब्डोमिनल क्याभिटी पनि थोरेक्स भन्दा तल, यो एब्डोमिनल क्याभिटी प्रोपर भन्दा भयो, एब्डोमिनल क्याभिटी प्रोपर भन्छ, त्यसलाई पनि 9वटा भागमा विभाजन गरेको छ, बुझ्यौ? यसरी यो के हो, यो के हो, यो के हो, यो यसलाई हामी के भन्छौँ? राइट हाइपोकोन्डियम भन्छौँ, यसलाई लेफ्ट हाइपोकोन्डियम भन्छौँ। यो विभिन्न उ छ के नाम छ, बुझ्यौ? एब्डोमिनल क्याभिटी पढ्नलाई सजिलोको लागि त्यो डिभाइड गरेछ हामीले भन्दाखेरि पनि पढ्नेलाई त्यो सजिलोको लागि विभाजन गरिया हो है। हामी कहाँ थियौँ रे? माथि थियौँ कि तल थियौँ? ए, मेरो स्क्रिन सेयर भइरहेछ है?
अँ सर, भइरहेछ।
ओके, ल अब के पढ्ने भने, के बुझ्ने भने स्टोमकमा मैले के भनिरहेको थिएँ, चार प्रकारको सेलहरू हुन्छ, four types of cells, four types of cells हुने गर्छ। स्टोमकमा चार प्रकारको सेलहरू हुन्छ। एक प्रकारको सेल मैले के भनेको थिएँ भने स्टोमकमा अस्ति यति धेरै पिएच छ, 1.5देखि 2-3 पिएच छ, त्यति भनेको त एकदम धेरै पिएच हो त स्टोमकलाई केही हुँदैन, किनभने त्यहाँ म्युकस सेलहरू छ एक प्रकारको, MUCOUS, MUCOUS mucus cell, or यसको नाम गोब्लेट सेल पनि हो। अब यसले निकाल्छ म्युकस, म्युकस भनेको अल्कलाइन नेचरको, त त्यसले चाहिँ सेलको सर्फेसमा हुने गर्छ, रुगेमा लगाएको हुने गर्छ, त्यही भएर यसले चाहिँ स्टोमकलाई कुनै पनि हार्म गर्न पाएन एसिडिक पिएचले, बुझ्यौ नि? अर्को हुन्छ oxyntic or parietal cell, parietal cell कहाँ छ? PARIETAL, parietal cell भन्छौँ हामी। यसले चाहिँ के निकाल्छ होला तिमीहरूलाई थाहा छ? एचसीएल निकाल्ने यही हो, जसले सबसे धेरै पिएच बनाउनमा, त्यत्रो बनाउनमा यसैको रोल हो, अक्सिन्टिक अर पेराइटल सेल। एचसीएल निकाल्छ। अर्को क्यास्टल इन्ट्रेन्जिक फ्याक्टर भन्ने निकाल्छ, इन्ट्रेन्जिक फ्याक्टर भन्ने निकाल्छ, जसले भिटामिन B12 को एब्जर्प्सनमा हेल्प गर्छ। यो चाहिँ इन्ट्रान्सतिर सोधिने क्वेसन हो। यसले चाहिँ भिटामिन B12 को एब्जर्प्सनमा हेल्प गर्छ है त। अर्को भनेको दुईटा सेलको बारेमा भने मैले, अर्को तेस्रो सेल भनेको कुन सेल हो भने peptic cell, peptic cell or chief cell, यसैको नाम अर्को नाम चिफ सेल हो। यसले चाहिँ के निकाल्छ भने पेप्सिनोजिन निकाल्छ, पेप्सिनोजिन, पेप्सिनोजिन निकाल्छ, बुझ्यौ? ओजिन लाएको जति पनि कुराहरू छ सबै इनएक्टिभ कुराहरू हो। यसमा केही कुरा आइसकेपछि त्यो पछि भन्छु म के कुरा हो। यो चाहिँ पेप्सिन भन्छ, पेप्सिन भनेको एक्टिभ फर्म हो। अर्को चौथो नम्बरमा तिमीहरू के बुझ भने त्यो चौथो नम्बरमा के निकाल्छ भने इन्टेरो इन्डोक्राइन सेल भन्छ, इन्टेरो यसैको नाम हो भाइ, जाइमोजेन सेल पनि, peptic cell, chief cell or zymogen cell पनि भन्छ, जाइमोजेन सेल पनि भन्छ। Entero endocrine, endo CRINE, entero endocrine cell भन्ने हुन्छ। यसले चाहिँ निकाल्छ सेरोटोनिन, सेरोटोनिन, बुझ्यौ? एक प्रकारको अर्को सेलहरू हुन्छ, जी सेल भन्ने पनि हुन्छ, जसले ग्यास्ट्रिन निकाल्छ। ग्यास्ट्रिन भनेको के हो थाहा छ? हर्मोन हो। यो सब के हो? इन्जाइम्सहरू हो, तर ग्यास्ट्रिन भनेको हर्मोन हो। स्टोमकले निकाल्ने हर्मोन के हो भन्यो भने ग्यास्ट्रिन। कसले निकाल्छ? जी सेलले निकाल्छ। अरू के हो? इन्जाइम्सहरू हो। बुझिरहेछौ? बुझ्यौ?
अब ग्यास्ट्रिक जुस जुन चाहिँ छ, ग्यास्ट्रिक जुस, ग्यास्ट्रिक यो सबै कुराहरूले निकालेको एउटा कम्बाइन जुन स्टोमकमा हुन्छ ग्यास्ट्रिक जुस। ग्यास्ट्रिक जुसमा के के हुन्छ भन्यो भने पेप्टिक सेलले निकालेको, सरी पेराइटल सेलले निकालेको एचसीएल हुने गर्छ, पानी हुने गर्छ सबसे धेरै मात्रामा, र अर्को हुने गर्छ म्युकस र ग्यास्ट्रिक अरू इन्जाइम्सहरू। हामीले यति धेरै पढ्यौँ नि त, इन्जाइम्सहरू हुने गर्छ। मैले अघि के भनेको थिएँ, खाना राल मिसिसकेपछि बोलस भन्छ, स्टोमक ग्यास्ट्रिक एसिड मिसिसकेपछि के भन्छ भनेको थिएँ मैले, कसैलाई याद छ? याद छ? काइम भन्छ भनेको थिएँ। अनि तल हेपाटोप्याङ्क्रियाटिक डक्ट भन्ने पढ्यो होला, ड्युडेनमको सेकेन्ड पार्टमा खुल्ने गर्छ, त्यो मिसिसकेपछि त्यसैलाई हामी भन्छौँ कायल, CSYLE। ल ओके, सानो आन्द्राको बारेमा हामीले भन्यौँ, सबसे लामो पार्ट हो, 6 मिटरसम्मको हुनसक्छ मान्छेमा, याद गर्ने। सानो आन्द्रा हामीले यहाँ पढ्यौँ, जुन यो स्मल इन्टेस्टाइन, यो जुन भित्रपट्टिको, यो बाहिरको होइन है, यो होइन, यो होइन, यो होइन सानो आन्द्रा भने, यो त ठुलो आन्द्रा हो, यो त ठुलो आन्द्रा हो, यो कस्तो नदेखिने रहेछ, यो चाहिँ ठुलो आन्द्रा हो, यो चाहिँ हो सानो आन्द्रा भित्रको, यो चाहिँ 6 मिटर जति लामो हुन्छ, 6 मिटर जति लामो हुन्छ, बुझ्यौ? र 3वटा भागमा विभाजन गरेको हुन्छ भन्ने थियो मैले, याद गर्नलाई डिजिआई, ड्युडेनम, जेजुनम, इलियम। ड्युडेनम भनेको सी सेपको हुन्छ भनेर भनेको थिएँ मैले, स्टोमकबाट ओरिजिन भएको यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो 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 सी सेपको भयो नि त यो ड्युडेनम यस्तो हुन्छ। ड्युडेनम कस्तो हुन्छ अरे? सी सेपको हुन्छ। अनि इन्ट्रान्सतिर सोध्छ ऱ्याबिटमा कस्तो हुन्छ भनेर सोध्छ, चाहिँदैन तर याद गरेर यु सेपको हुन्छ ऱ्याबिटमा, मान्छेमा सी सेपको हुन्छ हैन। अर्को भनेको यो चाहिँ 25 सेन्टिमिटर मात्र लामो हैन। अब यो सर्टेस्ट र वाइडेस्ट पार्ट हो स्मल इन्टेस्टाइनको, सर्टेस्ट यो याद गर है, यो चाहिने हो। सर्ट नोट लेख भनेर सोध्यो भने लङ क्वेसन सोध्छ है यहाँबाट, एउटा एलिमेन्ट कि 4 को कि 4 नम्बर कि 8 नम्बरवाला क्वेसन हो। 8 नम्बरवाला सोध्यो भने पुरै एलिमेन्ट्री क्यानलको लेख भनेर सोध्छ, 4मा सोध्यो भने डाइजेसन अफ प्रोटिन स्टोमकको बारेमा लेख, सेल्स प्रेजेन्ट स्टोमक लेख, इन्जाइम सेक्रेटेड बाई स्टोमक लेख भनेर सोध्छ। सर्टेस्ट एन्ड वाइडेस्ट पार्ट हो। अब एउटा ब्रनस ग्ल्यान्ड भन्ने हुन्छ यहाँ, ब्रनस ग्ल्यान्ड भन्ने हुन्छ यहाँ। ब्रनस ग्ल्यान्ड चाहिँ ड्युडेनममा हुन्छ, DUODENUM, duodenum, you छ नि यहाँ, यु यहाँ पनि यु छ, याद गर न, यु यु भन्दै, बुझ्यौ? जसरी पनि हुन्छ याद चाहिँ गर। अब हाम्रो कुरो आयो जेजुनमको बारेमा। जेजुनम अब सर्टेस्ट र वाइडेस्ट पार्ट भनेको माथिको रहेछ हैन। यो चाहिँ कति लामो हुन्छ अरे? 2 मिटर लामो हुन्छ अरे। माथि कति थियो? 25 सेन्टिमिटर लामो थियो। यो चाहिँ कति हुन्छ अरे? 2 मिटर लामो हुन्छ। यसमा यति मात्र कुराहरू थाहा पाऊ। ILEUM ilium कति हुन्छ अब? 6 मिटरको 2 मिटर यो 25 सेन्टिमिटर यो 4.5 सेन्टिमिटर लामो हुन्छ। सरी 3.75 भन्दा पनि भयो, लगभग 3.5 3.5 मिटर लामो हुन्छ यो। अब यो चाहिँ सबसे लामो पार्ट हो, अघिसम्म हामीले कुरा गर्दा लङ्गेस्ट हो, र यो चाहिँ न्यारोएस्ट पनि हो, बुझ्यौ? न्यारोएस्ट पनि हो। अब यहाँ चाहिँ के हुन्छ भने विभिन्न खाले लिम्फोइड नोडुल्सहरू पनि हुन्छ कि यसको वालमा। यसको जुन सबसे भित्रतिरको हामीले जुन म्युकोसा भन्यौँ, म्युकोसामा के पनि हुन्छ? लिम्फेटिक नोडुल्सहरू पनि हुनसक्छ, लिम्फोइड नोडुल्सहरू, लिम्फ निकाल्छ कि जसले लिम्फोइड नोडुल्सहरू हुन्छ, लिम्फोइड नोडुल्सहरू हुन्छ, जसको नाम पियर्स प्याचेज हो। पियर्स प्याचेज जो जुन यहाँ हुन्छ, यसलाई हामीले पोलिसम्यान अफ एब्डोमेन भनेर पनि भन्छौँ नि, हैन? त्यो भयो। यति कुरा याद गर्ने। अब हामीले भन्यौँ सानो आन्द्रा पनि भन्यौँ, ठुलो आन्द्रा पनि भन्यौँ, स्टोमकको बारेमा भन्यौँ। अब ठुलो आन्द्रा भन्न बाँकी छ, लार्ज इन्टेस्टाइन।
लार्ज इन्टेस्टाइन अहिलेसम्म कसैले केही नबुझेको छ भने सोध्नु। छ कसैले केही नबुझेको?
छैन सर।
केही बुझिया छ त? त्यो पनि छैन कि छ? कलेजमा पढाइरहेछ। हजुर हजुर।
बुझेछ।
बुझेछ, ल ठिक छ। लार्ज इन्टेस्टाइन, ठुलो आन्द्रा। ठुलो आन्द्रा भनेको कुन भने, ठुलो आन्द्रा, ठुलो आन्द्रा, ठुलो आन्द्रा भनेको यो यहाँबाट डिजिआईको इलियम र यहाँको चाहिँ सिकम भन्ने हुन्छ एउटा पार्ट, सिकम भन्छ यसलाई, सिकम। यो यहाँदेखि यहाँसम्म एनससम्मको पार्टलाई हामी के भन्छौँ? ठुलो आन्द्रा भनेर भन्छौँ, हैन? ठुलो आन्द्रा यो चाहिँ लगभग 1.5 मिटर लामो हुन्छ मान्छेमा चाहिँ, 1.5 मिटर लामो हुन्छ मान्छेमा। यो चाहिँ तीनवटा भागमा विभाजन गरेको हुन्छ। पहिलो भागलाई हामी भन्छौँ सिकम, दोस्रो भागलाई हामी सबसे लामो भाग कोलन, तेस्रो भागलाई हामी भन्छौँ रेक्टम। यो सिकम, कोलोन र रेक्टम। अब सिकम भन्यो भने सिकम भनेको इलियम योसँग जोडिरहेको हुन्छ। कहाँ छ भने इलियम भनेको स्मल इन्टेस्टाइनको सबसे तलको भाग, सबसे तलको भाग इलियम सिकमसँग जोडिरहेको हुन्छ। यहाँ एउटा भल्भ हुन्छ जसलाई हामी इलियोसिकल भल्भ भन्छौँ। सिकल भल्भ भन्छ। यहीँनिर एउटा एपेन्डिक्स हुन्छ, एपेन्डिक्स भन्ने एउटा कुरा हुन्छ जुन हर्बिभोरसहरूमा काम गर्छ, मान्छेमा खासै काम छैन यसको। यो एपेन्डिक्स हो, यसैको इन्फ्लामेसनलाई हामी एपेन्डिसाइटिस भन्छौँ। ए एपेन्डिसाइटिस भयो भने चाहिँ राइट हाइपोकोन्डियमतिर भने मतलब मैले जुन भनेको थिएँ त्यहाँतिर एकदमै धेरै पेन हुने गर्छ र एपेन्डिसाइटिसमा चाहिँ स्वेलिङ हुने हो एपेन्डिक्सको, होइन, इन्फ्लामेसन हुने हो। त यसको चाहिँ उपचार 24 घन्टाभित्र गरिसक्नुपर्छ। मानौ एपेन्डिसाइटिस भयो भने 24देखि 48 घन्टा या मिनिमम 24 घन्टाभित्र यसको उपचार चाहिँ गर्नुपर्छ, नत्र यो पछि फुट्न सक्छ क्या, फुटेर पुरै बडीमा। अब यसमा त के हुने हो त, ठुलो आन्द्रामा पुगिसकेपछि त खानाबाट चाहिने कुरा सबै एब्जर्ब भइसकेर बाइल साइल मिसिएर स्टेरोबिलिनहरू पनि मिसिएर के भइसकेको हुन्छ, स्मेल आउन थालिसकेको हुन्छ। त्यही भएर यहाँ चाहिँ ब्याक्टेरिया एकदमै धेरै हुने हुनाले फुट्यो भने चाहिँ सिस्टेमिक इन्फेक्सन गराउन सक्ने भयो। ल, सिकम कोलोन, कोलोनको बारेमा भनौँ अब। कोलोनमा चारवटा पार्ट्सहरू हुन्छ। कोलोन कस्तो छ भने यहाँनिर जोडियो होइन, अब यस्तो छ एउटा, यस्तो हुन्छ है, यस्तो यो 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 यस्तो सेपको हुन्छ। लार्ज इन्टेस्टाइन चाहिँ यस्तो खालको भयो, यस्तो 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 खालको हुन्छ। यो कोलोन हो है। यहाँ चाहिँ सिकम भने सानो हुन्छ, यसलाई हामी सिकम भनौँ, सिकम भनौँ। यो पुरै कोलोन हो। यहाँ तलबाट माथि गइरहेको कोलोनलाई हामी भन्छौँ, के भन्छौँ रे, एसेन्डिङ कोलोन, एसेन्डिङ कोलोन। जुन यहाँदेखि यहाँसम्मको कोलन छ यसलाई हामी भन्छौँ ट्रान्सभर्स कोलन, र यहाँदेखि यहाँसम्मको जुन चाहिँ पार्ट छ त्यसलाई हामी भन्छौँ डिसेन्डिङ कोलन, माथिबाट तल गइरहनाले डिसेन्डिङ कोलन। र अर्को हुन्छ यहाँतिर सानो हुन्छ, त्यसलाई हामी भन्छौँ सिग्मोइड कोलन। अब हामी यसलाई हामी के भन्छौँ भने एसेन्डिङ कोलन र ट्रान्सभर्स कोलन यो चाहिँ लिभरको अलि नजिक पर्छ, लिभरको नजिक हुन्छ, त्यही भएर हामी यसलाई भन्छौँ राइट हेपाटिक फ्लेक्जर। तिमीहरूले बुकमा हेर्न सक्छौ, म लेख्दिनँ, राइट हेपाटिक फ्लेक्जर। र यसलाई हामी भन्छौँ लेफ्ट स्प्लिनिक फ्लेक्जर। बुझ्यौ? यो चाहिँ किन हेपाटिक भनेको त लिभरको नजिक, यो चाहिँ स्प्लिनको नजिक हुन हुनाले स्प्लेनिक फ्लेक्जर भनेको। बुझ्यौ? अब तिमीहरूले बाख्रा खसीहरू काट्दा हेरे होला, त्यसको ठुलो आन्द्राहरू देखिन्छ। ठुलो आन्द्राको बाहिर के देखिन्छ भने सेरोसामा, यसको सेरोसा सबसे बाहिरको लेयरमा फ्याटको डिपोजिसन भएको हुन्छ कि एकदम धेरै फ्याटको डिपोजिसन भएको हुन्छ। अब त्यो चाहिन त चाहिँदैन, तर याद गर्न मन छ भने कसैले गर्दा भयो। सिरोसाको बाहिरको लेयरमा फ्याटको डिपोजिसन भएको हुन्छ, त्यसैलाई भन्छौँ इपिप्लोइक एपेन्डेजेस।
Epiploic appendages, epiploic एपेन्डिएजिएस हुन्छ क्या र, एपेन्डेजेस। बुझ्यौ? अब तिमीहरूले बुझेछौ होला, केही कुरा काट्नुलाई के भन्छ अरे? ओटोमी भन्छ। जस्तो एनाटोमी, एनाटोमी होइन, जस्तो अब कोलोन काटेर फाल्नुलाई के भन्छ? कोलेक्टोमी भन्छ, कोलेक्टोमी भन्छ। अब कोलोनमा सबसे धेरै पाइने अर्गानिजम कुन हो भन्यो भने इकोलाई, त्यो भइहाल्यो। अब रेक्टम भनेको चाहिँ दिशा स्टोर हुने ठाउँ। रेक्टम भनेको चाहिँ दिशा स्टोर हुने ठाउँ, स्टोरेज च्याम्बर फर फिसेस, दिशा स्टोर हुने ठाउँ रेक्टम चाहिँ। अनि अब रेक्टममा चाहिँ सरी यो एलिमेन्ट्री क्यानलको सबै ठाउँमा पेरिस्टाल्सिस हुन्छ, इसोफेगसमा हुन्छ, स्टोमकमा त सबसे धेरै नै हुन्छ हैन। तर यहाँ चाहिँ पेरिस्टाल्सिस हुँदैन, रेक्टममा चाहिँ पेरिस्टाल्सिस एकदमै कम हुन्छ या हुँदैन भन्न पाइयो, पेरिस्टाल्सिस हुँदैन भन्न पनि पाइयो, बुझ्यौ नि। अनि यसमा यति हो। अर्को एनल क्यानल भयो, anal canal, anal canal, anal canal. Rectum चाहिँ टर्मिनेट हुन्छ एनल क्यानलमा। अब कतै फिगर छ भने चाहिँ देखाइदिन्थेँ, अब छैन होला, त्यो चाहिँ रेक्टमसम्म मात्र छ। यो ascending colon, transverse colon, descending colon, rectum, अनि यहाँ चाहिँ सिग्मोइड कोलन भन्ने हुन्छ, बुझ्यो। अर्को भनेको कहाँ छ? Anal canal. Anal canal open हुन्छ कहाँ त? Opens into anus, opens into anus. यो तिमीहरूले सेकेन्ड इयर, एमबिबिएस सेकेन्ड इयरमा पढ्नुपर्छ यसको बारेमा, अनि यिनीहरूको बारेमा लगभग। अनि त्यसपछि अर्को भनेको चाहिँ के भयो भने एनससँग चाहिँ दुईटा स्पिन्चर हुन्छ, एउटा इन्टर्नल एनल स्पिन्चर भन्छ, अर्को हुन्छ एक्सटर्नल एनल स्पिन्चर। जहिले पनि एक्सटर्नल भनेको हाम्रो भोलुन्ट्री हो, हामीले कन्ट्रोल गर्न मिल्छ, तर इन्भोलुन्ट्री भनेको इन्टर्नल एनल स्पिन्चर हो। जस्तो पेसाब गर्ने बेला पनि दुईटा स्पिन्चर आफैले खोल्न मिल्ने भए त त्यसमा पनि दुईटा स्पिन्चरहरू हुन्छ भित्र होइन, युरिनरी ब्ल्याडरनिर। अनि दुईटा, एउटा चाहिँ आफै खोल्न मिल्ने हुन्छ बाहिरको, भित्रको चाहिँ आफ्नो इच्छाले खोल्न नमिल्ने हुन्छ होइन। जस्तो कहिले कसो चाहिँ के हुन्छ भने एक्सेसिभ कलेक्सन अफ युरिन भयो भने भित्रको स्पिन्चर आफै खुल्छ होइन। त्यसका कारणले के हुन्छ त? शरीरमै पेसाब फेर्न सक्छ मान्छेले, एकदमै धेरै पेसाब जम्मा भएको छ भने। मैले अस्ति भने स्यालोरी ग्ल्यान्ड कतिवटा हुन्छ मेन? प्यारोटिड, सरी, एउटा प्यारोटिड ग्ल्यान्ड भन्ने हुन्छ, सबसे ठुलो सेलिब्री ग्ल्यान्ड हो, कानको नजिक हुन्छ भनेको थिएँ मैले। अनि यसको डक्टलाई स्टेन्सन्स डक्ट भनेको थिएँ, सबलिङ्गल ग्ल्यान्ड भनेको थिएँ, अर्को सबमेन्डिबुलर ग्ल्यान्ड भनेको थिएँ। यति कुरा याद छ सबैलाई। अब थोरै लिभरको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। यो हो लिभर, यो लिभर हो है त। अहिलेसम्म कसैलाई केही कन्फ्युजन छ भने भन त, छ कसैलाई केही कन्फ्युजन? छ कन्फ्युजन भने भन है। लार्जेस्ट ग्ल्यान्ड हाम्रो शरीरको के हो?
लिभर।
लिभर हो। लार्जेस्ट अर्गन भन्यो भने के हो?
अर्गन।
अर्गन भन्यो भने
स्किन।
Heart sir.
Skin भनेको कसले हो?
अझै।
स्किन भनेको कसले? सरिताले?
नै सर।
मैले हो सर, मैले।
नाम भन न, मेरोमा देखाउँदैन कि अहिले नाम पढाउने बेला। हजुर, नाम भन्न किन डराइरह? सही हो कि?
हजुर, विमला हो।
लार्जेस्ट अर्गन भनेको Bimala, okay.
विमला sir.
Largest organ भनेकै स्किन हो, लार्जेस्ट ग्ल्यान्ड भनेको चाहिँ लिभर हो है त।
अब लिभर भनेको चाहिँ अब तिमीहरूले लेख्ने बेला के लेख्नु पर्यो भने लिभर भनेको सबसे ठुलो ग्ल्यान्ड हो, यसले डाइजेस्ट सिस्टममा हेल्प गर्छ भनेर लेख्नु पर्यो। अर्को यसमा के लेख्ने भने यो चाहिँ मिक्स ग्ल्यान्ड हो। मिक्स ग्ल्यान्ड भनेको कस्तो भने जसले एक्जोक्राइन एन्डोक्राइन दुइटैको फङ्सन गर्छ, बुझ्यौ? मैले पढाउने बेला कुन एनिमल टिस्यु पढाउने बेला पनि भनेको थिएँ, यस्तो अर्गन हो जसको रिजेनेरेटिभ क्यापासिटी एकदमै धेरै छ। लिभर ट्रान्सप्लान्ट गर्दा पुरै लिभर हालिन्न नि, त्यही भएर यसको रिजेनेरेटिभ पावर एकदमै धेरै छ भनेको थिएँ। अब मान्छेमा चाहिँ के हुन्छ भने चारवटा लोब हुन्छ, चारवटा लोब हुन्छ। यो याद गर्ने तरिका भनेको जस्तो मानौ यसरी याद गर्नु मिल्यो क्या, तिमीहरूलाई अहिले चाहिँदैन। तर फ्रगमा र ह्युमनमा लोबहरू याद गर्ने तरिका क्या, जस्तो लङको याद गर्नु पर्यो भने यन हो फर्मुला, लिभरको याद गर्नु पर्यो भने n-1 हो फर्मुला, लोब्सको फर्मुला हो है यो। कसरी याद गर्ने भने जस्तो फ्रगमा कतिवटा अक्षर छ अरे? 1 2 3 4, चारवटा लेटर छ नि त फ्रगमा, होइन? हो कि होइन?
सर।
चारवटा लेटर छ भने फ्रगको लङ्समा चारवटा लोब छ। फ्रगको अक्षर चारवटा माइनस 1 गऱ्यो भने तीनवटा लोब छ भनेर बुझ्ने लिभरमा। मान्छेमा चाहिँ लङ्समा कतिवटा लोब हुन्छ भन्यो भने कति भन्ने?
तिनवटा।
तिनवटा। एउटा लङमा हो नि त तिनवटा कान्छा, त्यो पनि कुनमा हो? ह्युमनमा चाहिँ टोटल पाँचवटा लोब हुन्छ दुइटै लङ्समा मिलाएर, एउटामा 3 हुन्छ अर्कोमा 2 हुन्छ। लिभरमा चाहिँ टोटल चारवटा लोब हुन्छ। अब चारवटा लोबको नाम त चाहिँदैन, तर याद गर्यो भने चाहिँ एउटा हुन्छ राइट प्रोपर, अर्को क्वाड्रेट कौडेट भनेर सुन्यो होला, कहिले त सुनेछौ होला नि, पढाउँछ यो कुरा, क्वाड्रेट, कौडेट र लेफ्ट लोब भन्ने हुन्छ। बुझ्यो? यो कुरा चाहिँ याद गरेर राख, बुझ्यौ? अब यति कुरा हेर तिमीहरूले होइन। अब यो लिभर हो, लिभरको लोबहरू सबै देखिन्न। लिभरको कौडेट लोबमा चाहिँ एउटा ओर्गन एटेच भएको हुन्छ, त्यसलाई हामी गल ब्ल्याडर भन्छौँ होइन। गल ब्ल्याडरको पनि धेरै कुराहरू पढ्नुपर्छ पछि, अहिले चाहिँदैन। अनि राइट र लेफ्ट लोबहरू चाहिँ फल्सिफर्म लिगामेन्टले एक आपसमा कनेक्ट भएको हुन्छ, बिचमा हाम्रो सरी राइट र लेफ्ट लोबहरू चाहिँ बिचमा फल्सिफर्म लिगामेन्टले छुट्टेको हुन्छ होइन। अनि लिभरको चाहिँ फङ्सनल युनिटलाई हामी हेपाटिक लोबुल भन्छौँ, हेपाटिक लोबुल भन्छौँ। Functional unit of liver is not it hepatic lobule. लिभरमा हुने हामी म्याक्रोफेजलाई हामी के भन्छौँ? कुपर सेल्सहरू भन्छौँ। लिभरलाई चाहिँ केले सप्लाई गर्छ भन्यो भने जस्तो हाम्रो एलिमेन्ट्री क्यानलको जम्मै सर्कुलेसनहरू त सुरुमा लिभरमा जाने हो नि त, हो कि होइन? त लिभरलाई केले सप्लाई गर्छ? हेपाटिक पोर्टल भेनले, हेपाटिक पोर्टल भेनले सप्लाई गर्छ। लिभरलाई हेपाटिक पोर्टल भेनले सप्लाई गर्छ। यो कुरा बुझ्नु पर्यो। अनि तल चाहिँ के हुन्छ? गल ब्ल्याडर एटेच हुन्छ। गल ब्ल्याडर चाहिँ के के अर्गन्सहरूमा हुँदैन, जस्तो व्हेलमा गल ब्ल्याडर हुँदैन, याद गर्दा भयो, व्हेलमा गल ब्ल्याडर हुँदैन। व्हेल भनेको के हो? म्यामल हो कि माछा हो?
माछा।
माछा हो।
म्यामल हो।
हजुर।
दुइटै होला।
दुइटै होला।
सर म्यामल हो, म्यामल।
म्यामल सर।
दुइटै होला भने? कसले हो दुइटै होला भनेको?
म्यामल्स हो सर।
ओके, म्यामल हो, म्यामल हो है त व्हेल भनेको। अनि बाइल चाहिँ जुन चाहिँ छ, बाइलको रोल हामी एकैछिनमा पढ्छौँ। बाइल भनेको लिभरले बनाउने कुरा हो। लिभरले बाइल बनाउँछ तर स्टोर गर्छ गल ब्ल्याडरमा। बाइल भनेको हाम्रो शरीरमा जति पनि हामी फ्याट खान्छौँ नि, घिउ खान्छौँ अनि बोसोहरू खान्छौँ, त्यो जम्मै कुरा एब्जर्ब गर्ने काम चाहिँ बाइलको हो है। बाइलको इमल्सिफिकेसन भनेर हामी पढ्छौँ।
सिफिकेसन भनेर हामी पढ्छौँ। त्यो चाहिँ बाइलले हामीलाई एब्जर्ब गर्न हेल्प गर्ने हो। त लिभरको write the functions of liver भनेर सोधे हुन्छ। अब त्यो कुरा म जस्ट भनिदिन्छु, बुकमा छ त्यो कुरा चाहिँ तिमीहरूले याद गर्ने हो, जसरी पनि याद गर्नु पर्यो, सोध्ने क्वेसन हो, फङ्सन अफ लिभर भनेर सोध्छ। अब लिभर भनेको सबैभन्दा धेरै काम गर्ने अर्गनहरू पर्छ। कति किताबहरूले त मोस्ट बिजिएस्ट अर्गन हाम्रो शरीरको लिभरै हो भनेर भन्छ। यसले बाइल बनाउने गर्छ हैन, प्लाज्मा प्रोटिन्सहरू कतिले सुनेछ, गामा ग्लोबुलिन्सहरू, इम्युनोग्लोबिन्सहरू कतिले सुनेछ, आइजिए, आइजिजी, आइजिई यिनीहरू सुनेछ भने हैन, यिनीहरू बनाउने पनि लिभरै हो। हेपारिन जुन नेचुरल एन्टिकोएगुलेन्ट हो, हाम्रो रगत जुन जम्दैन, ब्लड हाम्रो नसामा बगेको रगत जम्दैन तर बाहिर आउने बित्तिकै जम्छ, नसामा किन जम्दैन भन्यो भने हेपारिन छ हैन। क्लटिङ फ्याक्टर्सहरू बनाउने, इन्जाइम्सहरू बनाउने, कार्बोहाइड्रेट मेटाबोलिजममा हेल्प गर्ने, जस्तो खाना खायो भने ग्लुकोजलाई ग्लाइकोजेनको फर्ममा स्टोर गर्ने त लिभरमै हो नि त होइन र। फ्याट मेटाबोलिजममा हेल्प गर्छ, भिटामिन्सहरूलाई स्टोर गर्ने गर्छ, केही केही भिटामिन्सहरूलाई जस्तो एडिके भयो हैन, Fat soluble, water soluble vitamin भनेको के के हो रे? डब्लुबिसी भनेर याद गर कि वाटर सोलुबल भिटामिन भनेको बी र सी हो के, बुझ्यौ? अनि फ्याट सोलुबल भनेको के भयो त अब एडिई के बीहरू, बीको पनि बी टुवेल्भहरू, बुझ्यौ? बी त वाटर सोलुबलमा पर्यो तर बी टुवेल्भ परेन क्या, यहाँ बी टुवेल्भ परेन, एडिकेहरू पर्यो, बुझ्यौ? अब प्याङ्क्रियाजको बारेमा कुरा गर्छौँ। प्याङ्क्रियाजको बसाइ यस्तो हुन्छ कि पुरै दायाँ हाम्रो पेटबाट, दायाँ पेटबाट पेटको एक कुनाबाट अर्को कुनासम्म पुगेको हुन्छ। यहाँ नाइटो छ अरे मानौ, यो कुनाबाट बस्न थालेको यहाँसम्म यस्तो तरिकाले बसिरहेको हुन्छ प्याङ्क्रियाज। त्यही भएर यसको बसाइलाई चाहिँ रोमान्स अफ एब्डोमेन भन्छ। कसैलाई परवाह छैन, आफूले चाहिँ मस्त बसेछ भनेर रोमान्स अफ एब्डोमेन भन्छ। कतै एचएतिर तिमीहरूले क्वेसनहरू हेरेछौ भने यो कुराहरू which organ is also known as romance of abdomen भनेर पनि सोध्न सक्छ, किन अब ल्याङ्ग्वेज अलिअलि मिल्यो तर त्यो भनेर पनि सोध्न सक्छ। यो दोस्रो ठुलो ग्ल्यान्ड हो, सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड भन्छ यसलाई प्याङ्क्रियाजलाई। मिक्स्ड हो, 99% एक्जोक्राइन, 1% इन्डोक्राइन हो। मेन यसको सबसे ठुलो डक्टलाई हामी के भन्छौँ? प्याङ्क्रियाटिक डक्ट भन्छौँ। प्याङ्क्रियाटिक हामी के भन्छौँ? डक्ट। अब के बुझ्ने भने चाहिँ यसको एक्जोक्राइन पार्ट भनेको चाहिँ प्याङ्क्रियाटिक सेल्सहरू हो। एक्जोक्राइन पार्ट बुकमा फिगर हेर्ने है, बुकमा फिगर हेर्ने भनिरहेको छु मैले, हर कुराको फिगर मैले राख्न सक्दिनँ, त्यही भएर बुकमा चाहिँ फिगर हेर्नु पर्यो। एक्जोक्राइन पार्ट, एक्जोक्राइन पार्टलाई हामी के भन्छौँ? एक्जोक्राइन पार्टमा के पर्छ? प्याङ्क्रियाटिक सेल्सहरू पर्छ, सिआरएटिआइसी प्याङ्क्रियाटिक सेल्सहरू पर्छ हैन। के पर्छ अरे? प्याङ्क्रियाटिक सेल्सहरू पर्छ, जसले के निकाल्छ? प्याङ्क्रियाटिक जुस निकाल्छ, जसले सेक्रेट गर्छ pancreatic juice, pancreatic juice secrete गर्छ हैन। अनि अर्को भनेको इन्डोक्राइन पार्ट भनेको आइसोलेट अफ ल्याङ्गरहेन्स भनेर पढायो होला। इन्डोक्राइन पार्ट भनेको म लेख्दिनँ, आइसोलेट अफ ल्याङ्गरहेन्स पढायो होला। प्याङ्क्रियाटिक जुसमा पानी हुन्छ, बाइकार्बोनेट हुन्छ, ट्रिप्सिनोजिन, काइमोट्रिप्सिनोजिन, ओजिन आएको मैले अघि नै भनिसकेँ, इनएक्टिभ हो। अमाइलेजहरू, कार्बोक्सिपेप्टिडेजहरू, लिपेजहरू हुने भयो होइन। यो हामी बाँकी भएको भनेको अलिअलि डाइजेसन अफ हामी कार्बोहाइड्रेट पढ्छौँ हामी अर्को पार्टमा होइन। अर्को भनेको डाइजेसन अफ प्रोटिन पढ्छौँ। अनि अरू के छ पढ्नुपर्ने? अलिअलि म तिमीहरूलाई सोध्न त सोध्दैन, बट जस्ट भनिदिन्छु कि भिटामिन्सहरूको बारेमा अलिअलि भनिदिउँला। थाहा छ इसेन्सियल एमिनो एसिड भनेको के हो? कतिलाई थाहा छ इसेन्सियल एमिनो एसिड? हाम्रो शरीरमा नबढ्ने तर बाहिरबाट खानामा चाहिने एमिनो एसिड भनेको इसेन्सियल एमिनो एसिड हो।
ल, आजलाई यति नै गरौँ। कसैलाई केही क्वेसन छ भने भनौँ। छ कसैलाई केही क्वेसन सोध्नु पर्ने? हो, पढाउँदा पढाउँदा 9 जना त अघि त कतिजना थियो त, अहिले गायब भइसकेको छ त। कसैलाई केही छ सोध्नु पर्ने?
छैन सर, छैन।
छैन। बुझिरह हो कि यत्तिकै हो कि के हो, के छ?
बुझिरहेछ सर।
अलिकति कि धेरै नै?
सर, यो आफैले पनि पढाएको थियो सर, त्यो भएर बुझेको छ सर, धेरै बुझेछ भने।
ल ठिक छ, त्यसो भए अलिअलि पढ्नु पर्यो है त। अब पढ्यो भने हुन्छ। 12 इक्जाम पनि अब लगभग आउन लागिसक्यो होइन र?
Yes sir.
वैशाखमा भनेपछि अब आउन लागिसक्यो, त्यो भएर पढ्नु पर्यो। ल, आजलाई यति गरौँ न त। ल बाई, गुड नाइट।
हुन्छ सर।
ल।